Hello hello, good morning. यतिखेर हामी जगडोलमा आइपुगेका छौँ। यो जगडोलको प्रवेशद्वारनिर आज 2083 साल साउन महिनाको 1 गते अर्थात् साउने सङ्क्रान्तिको दिन हामी चाहिँ यहाँ घरबाट निस्केर अहिले यहाँ जगडोलको शहीद पार्कभन्दा मुनितिर पुगिसकेका छौँ।
हेलो नमस्ते।
निमा छिरिङ र म है, अनि हामी दुईजना चाहिँ अहिले यत्तिकै ऱ्यान्डमली घुमघाम गर्न जान लाग्छौँ र हेरौँ अब कहाँसम्म पुगिन्छ, कहाँ कहाँ जान सकिन्छ, हामी यसो अपडेट दिँदै जानेछौँ। जगडोल प्रवेशद्वारबाट हाम्रो यात्रा अगाडि सुरु भइसक्यो। टक्क लाएर यतिखेर मौसम अलिक शीतल शीतल छ, हल्का हल्का पानी पर्ला जस्तो भइरहेछ। र आज साउन सङ्क्रान्तिको दिन छ नि त। यतिखेर समय भएको छ 9 बजेर 12 मिनट। शहीद पार्कको प्रवेशद्वारनिर आइपुगेका छौँ। टक्क लाएर अब हामी यहाँबाट लेफ्ट साइड हुँदै अगाडि बढ्दैछौँ। हल्का यो दायाँतिर देखिने चाहिँ यो सुन्तखान एरिया हो र अब हाम्रो यात्रा यहाँबाट अगाडि बढ्दैछ। जगडोल जाने बाटो चाहिँ एकदम अलिकति चौडाइ बनाइसकेको छ र यो माथि जङ्गलभन्दा माथि चाहिँ फुलारी गुम्बा हो। र अब हामी यहाँ एउटा भाइरल धारा, ढुङ्गे धारानिर आइपुगेका छौँ। यहाँ चाहिँ धेरै टाढा टाढाबाट पनि मान्छेहरू खानेपानी लिन आउँछन् कि, अनि म पनि कहिलेकाहीँ लिन आउँथेँ पहिला पहिला, अहिले चाहिँ अब त्यति आउँदैन म। ल यतिखेर चाहिँ हामी जगडोल भन्ज्याङमा आइपुग्यौँ र यहाँबाट चाहिँ बायाँतिर जाँदा चुनिखेल पुगिन्छ र यो दायाँतिर जाँदाखेरि चाहिँ गोकर्ण साइड, र हामी चाहिँ यो बिचको बाटो हुँदै यता गाम्चातर्फ जाँदैछौँ। यो गाम्चा हुँदै हामी सायद बुढानीलकण्ठतर्फ हाम्रो यात्रा हुन्छ कि जस्तो लागिरहेको छ, तर थाहा छैन, अहिलेसम्म चाहिँ कन्फर्म भएको छैन। ल हेर्नुहोस् अब टक्क लाएर माथितिर चाहिँ सल्लाहघारी, मौसम एकदम शीतल छ। यहाँ चाहिँ हाइकिङको लागि प्रवेशद्वार पनि बनाएर छ। ल हेर्नुहोस् यहाँ एउटा टक्क लाएर तलतिरको भ्यू चाहिँ यस्तो देखिन्छ। पर डाँडामा देखिएको चाहिँ यो कपन गुम्बा। यतिखेर समय भएको छ बिहानको 9:30। हामी अहिले ठ्याक्कै जगडोलको भन्ज्याङमा आइपुगेका छौँ र यतिखेरको यहाँको तापक्रम चाहिँ 22 डिग्री सेल्सियस छ। अनि यो पर जङ्गलले अलिअलि ढाकेको छ। यो डाँडामा चाहिँ फुलारी गुम्बा सरी, अनि त्यसपछि पर देखिरहेको चाहिँ कपन गुम्बा र यो मुनितिर देखिरहेको चाहिँ चुनिखेल हो र सिधा परतिर देखिरहेको चाहिँ मण्डिखाटार, गोङ्गबु, स्वयम्भू पनि अलिअलि देखिरहेको छ र नागार्जुन डाँडा चाहिँ बादलले अलिअलि छेकिरहेको छ र तलतिर रानी वन चाहिँ देखिरहेको छ। अनि यतातिर चाहिँ यो रुखभन्दा ठ्याक्कै पछाडितिर चाहिँ बुढानीलकण्ठ एरिया पर्दछ र यो चाहिँ बुढानीलकण्ठ जाने गाम्चा हुँदै जाने बाटो। यहाँबाट माथितिर चाहिँ हाइकिङको लागि प्रवेशद्वार।
हेलो नमस्ते।
अनि यतिखेर हामी यहाँ ठ्याक्कै जगडोलको भन्ज्याङनिर आइपुगेका छौँ र यो चाहिँ हाम्रो छोरा, सानो छोरा है, नेमा छिरिङ। अनि हामी यस्तै आज घुम्न जान लागेको र कहाँसम्म हुन्छ अब हामी अपडेट दिँदै जान्छौँ। र अनि निमालाई कस्तो लागिरहेछ आजको हाम्रो टुर?
दामी लागिरहेछ होइन।
हजुर।
राइट जाँदाखेरि एकदम
ठिक छ ठिक छ। अनि अब एक्जाम सिद्धि नि त निमा?
मेरो एक्जाम सिद्धियो, अहिले आनन्द छ, त्यसैले अहिले घुम्न आएको हो।
ठिक छ ठिक छ ल। र आज हामी रमाइलो गर्नुपर्छ ल निमा।
ल रमाइलो गर्ने हो।
ल ल ल ल ठिक छ ल।
हेलो नमस्ते, मेरो नाम चाहिँ निमा छिरिङ लामा हो। आज चाहिँ हामी जगदलको डाँडामा आएको छौँ। एकदम रमाइलो भइरहेको छ। मेरो दिमागमा केही तनाव पनि छैन, एकदम आनन्द भइरहेको छ। किनभने मेरो एक्जाम नि भर्खर सिद्धिएको छ होइन। मेरो एक्जाम सिद्धिएर म चाहिँ कहीँ घुम्न आऊँ जस्तो लाग्यो, त्यसैले जगडोल डाँडामा मेरो बाबासँग आइदिएको क्या। वाइल्ड मजा आइदियो भने ऱ्यान्डमली घुमेको होइन, वाइल्ड मजा आइरहेको छ क्या। अनि पछि मेरो बाबाको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
यो लामो सिनाले अब हामी जगडोल भन्ज्याङबाट चाहिँ अगाडि बढिसक्यौँ र माथितिर बादल ढाकिरहेको छ र पानी पनि पर्ला पर्ला जस्तो छ। अनि यो रोड चाहिँ एकदम अहिले पिसफुल छ, त्यति गाडी पनि छैन।
वाइल्ड मजा आइदियो भने,
यार है मजा आइरहेछ।
वाइल्ड मजा आइदियो भने,
हेलो हेलो, वाइल्ड मजा आइदिरहेछ है।
वाइल्ड मजा आइदियो
हामी चाहिँ अब यतिखेर ठ्याक्कै यो जगडोल भन्ज्याङबाट चाहिँ अगाडि बढिसक्यौँ। कुकुर पनि क्या तर्सिदिएर यार।
क्या तस्बिर।
यार। अनि टक्क लाएर चाहिँ अब हामी यतिखेर यो गाम्चातर्फ जाँदैछौँ। यतिखेर चाहिँ हामी सापाटार चोक आइपुगेका छौँ र यहाँबाट चाहिँ अब बुढानीलकण्ठ चाहिँ 5.4 किलोमिटर, चुनिखेल कपन 1 किलोमिटर अनि गोकर्ण चाहिँ 4.9 किलोमिटर, भनेपछि अब झन् 5 किलोमिटर छ गोकर्ण। र अब हामी चाहिँ अहिले यहाँबाट उतातिर जान्छौँ यो बुढानीलकण्ठतर्फ। सापाटार चोकबाट चाहिँ अगाडि यात्रा बढाइसक्यौँ। फुलगोटे साडी सपक्क पारी ओछौरी मलमलको। उताबाट हल्का हल्का पानी पनि परिसक्यो, पानीले भिज्छ क्या यार हामीलाई त है। दुईटा यो बाख्राको पाठाहरू कति राम्रो रहेछ।
त्यहाँ माथि चाहिँ ठुलो बाबा छन्,
अनि यसको मम्मी चाहिँ माथितिर बसिरहेको छ। अनि निमा कस्तो लागिरहेछ?
दामी लागिरहेको छ मलाई चाहिँ होइन, एकदम रिल्याक्सिङ छ होइन, आनन्द छ है, तनाव पनि छैन यार अहिले त। एकदम मजा आइरहेको छ, आनन्द आइरहेको छ। म कता पुगेँ मलाई थाहा छैन, तर म गाम्चा पुगेँ हो।
अलिक गाम्चा पुगिसक्यो। यो चाहिँ अब उता नारायणथान जाने बाटो हो कि बुढानीलकण्ठ।
हामी चाहिँ ऱ्यान्डमली घुम्यो होइन, त्यो केही छैन, तनाव छैन, आनन्द गरेर जानुपर्छ, हतार र यतिकै जानु पर्दैन। अहिले चाहिँ हामी गाम्चा पुगेको छौँ। हामी चाहिँ ऱ्यान्डमली म र मेरो बाबा घुमेर आएको हो। एकदम मजा आइरहेको छ, आनन्द छ। मेरो एक्जामको सकेर छुट्टीहरू पनि छ, भ्यू नि दामी देखिरहेको छ। आज चाहिँ म यसरी आउने भनेर थाहा थिएन, तर मेरो बाबाले मलाई ल्याइदियो अनि म त्यसको लागि एकदम खुसी छु।
यतिखेर हामी बुढानीलकण्ठ नगरपालिका अन्तर्गत वडा नम्बर 13 स्थित चुनिखेलमा आइपुगेका छौँ र यो चुनिखेल चाहिँ एउटा पुरानो बस्ती हो जहाँ चाहिँ धेरै जसो चाहिँ यो नेवार समुदायहरूको बसोबास हुने गर्दछ। हामी चाहिँ यो बुढानीलकण्ठ मन्दिरतिर चाहिँ जाने हाम्रो कार्यक्रम पनि थियो, तर अलिकति पानी पर्न थालेकोले हामी बुढानीलकण्ठ चाहिँ गएनौँ। यतिखेर हामी यहाँ चुनिखेल आइपुगेका छौँ र अब चुनिखेल हुँदै फेरि हामी अब कपनतिरबाट हामी आफ्नो घरतिर फर्कने तयारीमा छौँ। र हाम्रो बाइक चाहिँ यहाँ छ। अनि यता चाहिँ निमा छिरिङ।
नमस्ते।
साउन 1 गते 2083 साल। अनि यहाँ हामी चाहिँ यहाँ यसो बिहान घुम्दै आइरहेको छौँ र जगडोल डाँडा हुँदै गाम्चा हुँदै चुनिखेल पुग्यौँ। र अहिले हामी चाहिँ यहाँ चुनिखेलबाट अलिकति यता आएर एकछिन यहाँ बाटो छेउमा रोकेर बसिरहेको छौँ। र माथि देखिरहेको चाहिँ जगडोल भन्ज्याङ। यतिखेर हामी चाहिँ चुनिखेलभन्दा अलिकति यता गहिरोमा आइपुगेका छौँ र यो माथि देखिरहेको चाहिँ जगडोल भन्ज्याङ र यतापट्टि चाहिँ फुलारी गुम्बा अनि यतातिर चाहिँ कपन गुम्बा पर्छ। र यतातिर यो धानबारी चाहिँ एकदम हरियो कि एकदम रमाइलो रहेछ। अनि त्यही भएर हामी एकछिन यहाँ रोकिरहेको छौँ। यो चाहिँ हाम्रो निमा छिरिङ। अब हामी यहाँबाट जगडोल भन्ज्याङ हुँदै घरतिर फर्कने कार्यक्रम छ। अब हामी चुनिखेलबाट यो जगडोल डाँडातर्फ उकालो लाग्दैछौँ। यो माथि देखिरहेको चाहिँ फुलारी गुम्बा, यो जङ्गलभित्र यो जङ्गलले गर्दा चाहिँ गुम्बा राम्रोसँग देखिरहेको छैन। अनि माथि देखिरहेको चाहिँ जगडोल भन्ज्याङ। जगडोल भन्ज्याङबाट हामी शहीद पार्क हुँदै अब माकलबारी, त्यसपछि हामी घरतिर जान्छौँ। ल, आज साउनको 1 गते साउनी सङ्क्रान्तिको दिन।
सङ्क्रान्ति हो, मासु खाने हो।
अनि आज हल्का पानी चाहिँ परिरहेछ है, सिम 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 पानी परिरहेछ। अब हामी यहाँबाट उकालो लाग्दैछौँ। अब चुनिखेलबाट उकालो लागेर हामी ठ्याक्कै यो जगडोल भन्ज्याङमा आइपुग्यौँ। अघि चाहिँ हामी यो जगडोल भन्ज्याङबाट यो ठ्याक्कै यो माथितिरको बिच बाटोबाट हामी उता गाम्चा हुँदै चुनिखेल पुगेका थियौँ। अब हामी यहाँबाट शहीद पार्क हुँदै अनि घरतर्फ अगाडि बढ्नेछौँ। पानी सिमसिम परिराखेको छ, रेनकोट पनि छैन। यहाँबाट उतातिर देखिरहेको चाहिँ नयाँ पाटी, गोकर्ण, सुन्दरी जलको आसपासको क्षेत्रहरू हो। यतिखेर म मङ्गलबारी स्थित भर्खरै बनेको नयाँ पुलमाथि छु र यहाँ अहिले यतिखेर सिमसिम हल्का वर्षा भइरहेछ र यो देखिरहेको चाहिँ बागमती नदी हो। अब हामी यहाँबाट घर फर्किने क्रममा छौँ र आजको लागि हाम्रो भ्लग यहीँ अन्त गर्न चाहन्छौँ।